कतारका राजा अमिरको स्वागतका लागि यति बेला काठमाडौँ सिँगारिएको छ। काठमाडौँको मुख्य सडक चोकमा स्वागतद्वार तुल ब्यानरसहित चिटिक्क पारिएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँका विभिन्न स्वागतद्वार निर्माण, सडक सरसफाई लगायतका काम पनि गरेको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले कतारका अमिरको स्वागतका लागि महानगरपालिकाले सडक सौन्दर्य, सरसफाई, हरियाली कायम राख्नेदेखि शान्ति सुरक्षामा समेत व्यवस्थापकीय काम गरेको बताएका छन्। काठमाडौँका विभिन्न सडक चोकमा नेपाल र कतारको झण्डा फहराइएको छ। स्वागतद्वारमा नेपालका राष्ट्रपति रामचन्द्र पौडेल र कतारका अमिरको तस्बिर अङ्कित ब्यानर राखिएको छ। उक्त ब्यानरमा जीवित देवी कुमारीले नमस्कार गरेको तस्बिर पनि आकर्षक रूपमा सजाइएको छ। विमानस्थलदेखि राष्ट्रपति कार्यालय शीतल निवास, राजा बस्ने 5 तारे सोल्टी होटल, कार्यक्रम हुने स्थल द्वारिकाज होटलसम्मको सडक चिटिक्क पारिएको छ। काठमाडौँ महानगरपालिका, गैर आवासीय नेपाली सङ्घ र नेपालस्थित कतार राजदूतावासले कतारको अमिरको भव्य स्वागतका लागि स्वागतद्वार निर्माण गरेका छन्। सरकारले कतारका अमिरबाट हुने नेपालको राजकीय भ्रमणका अवसरमा आज सार्वजनिक बिदा पनि दिएको थियो। कतारबाट पहिलो पटक हुन लागेको उच्चस्तरीय भ्रमणलाई सरकारले द्विपक्षीय सम्बन्ध विकास र विस्तार गर्ने गरी उच्च प्राथमिकतामा राखेको बताइएको छ। बदलिदो विश्व भूराजनीतिक परिदृश्यमा कतार पछिल्लो समय महत्त्वपूर्ण शक्ति राष्ट्रका रूपमा देखा परेको छ। कतारले रणनीतिक मुलुकका रूपमा आफ्नो भूमिका विस्तार गर्दै लगेको छ भने खाडी क्षेत्रका मुलुकहरूबीच मध्यस्थता र शक्ति सन्तुलनमा पनि भूमिका खेल्दै आएको छ। यस्तो अवस्थामा कतारसँग तत्काल के पाइन्छ भन्दा पनि कूटनीतिक सम्बन्धलाई सुमधुर बनाउनेमा सरकारले ध्यान दिनुपर्ने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। कतारका अमिरको भ्रमणलाई एउटा मित्र राष्ट्रको प्रमुखका रूपमा मात्रै हेर्ने र द्विपक्षीय छिनामसिना लेनदेनका विषयमा खेर फाल्नु नहुने सुझाव पनि छ। भ्रमणको क्रममा अल थानीलाई एक जोडी हात्ती उपहार दिने तयारी नेपाल सरकारले गरेको छ। चितवनमा पालिएका हात्ती उपहार दिन लागि हो। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएता नेपालबाट पटक पटक उच्चस्तरीय भ्रमणहरू भए तापनि कतारबाट भने नेपालमा हुन लागेको यो सबभन्दा ठूलो पहिलो स्तरीय भ्रमण हो। कूटनीतिक सम्बन्ध स्थापना भएको 45 वर्षपछि मात्र कतारका तर्फबाट भ्रमण हुन लागेको हो। अहिलेसम्म कतारबाट मन्त्री स्तरसम्मका भ्रमण भएका छन्। नेपालबाट सन् 1998मा तत्कालीन राजाहरू, पूर्व राष्ट्रपतिहरू रामवरण यादव र विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, सभामुख कृष्णबहादुर महरा र पटक पटक परराष्ट्र लगायत मन्त्रीहरूले कतारको भ्रमण गरेका छन्। सन् 1977मा कूटनीतिक सम्बन्ध स्थापना भएको 23 वर्षपछि सन् 2000मा नेपालले कतारको राजधानी दोहामा दूतावास स्थापना गरेको थियो भने कतारले सन् 2011मा काठमाडौँमा आफ्नो दूतावास स्थापना गरेको थियो। सन् 2013देखि कतारको शासन सत्ता सम्हाल्दै आएका अल थानीले यसअघिका अमिर हमाद बिन खलिफा अल थानीका चौथो छोरा हुन्। उनले कतारका विभिन्न सरकारी पदहरूको जिम्मेवारी सम्हालिसकेका छन्, जसमा नेपालको परराष्ट्र सेवामा रहेका कूटनीतिज्ञलाई कतारले बदलिदो परिवेशमा कसरी दायरालाई बढाउने भन्ने विषयमा केन्द्रित हुनेछ। यस्तै शिक्षा, स्वास्थ्य क्षेत्रमा सम्झौता, सांस्कृतिक सहयोग आदान प्रदान र युवा तथा खेलकुद। यस्तै भ्रमणको क्रममा नेपाल सरकारले कान्ति बाल अस्पतालको स्तरोन्नतिका लागि झन्डै 9 अर्ब बराबरको सहयोगको सम्झौताका लागि प्रस्ताव गर्नेछ। भ्रमणका क्रममा श्रम सम्झौता पुनरावलोकन गर्ने नेपालको तयारी भए पनि यो पटक नहुने भएको छ। श्रम मन्त्रालय स्रोतका अनुसार श्रम सम्झौताका कतिपय विषयमा थप छलफल गरी टुङ्गोमा पुग्नुपर्ने भएकाले यो भ्रमणका क्रममा श्रम सम्झौता पुनरावलोकन नहुने भएको हो। कतारमा अहिले 5 लाख भन्दा बढी नेपालीले काम गरिरहेका छन्। 2080 साउनेताका 9 महिनामा 1,02,000 नेपालीले कतारमा रोजगारी गर्न तथा नयाँ पुनर्श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। नेपालको महत्त्वपूर्ण श्रम गन्तव्यमा कतार हालसम्म 17 लाखभन्दा बढी नेपालीले रोजगारी पाइसकेको देश हो भने सरकारी तथ्याङ्क अनुसार हाल 3.5 लाख नेपाली श्रमिक कार्यरत रहेका छन्। कतारी अमिरको भ्रमणका क्रममा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलबाट कब्जामा लिएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको विषयलाई चासोका साथ हेरिएको छ। आइतबार मात्रै प्रधानमन्त्री प्रचण्डले कञ्चनपुरको महेन्द्रनगरमा जोशी रिहाईका लागि कतारका अमिरले खेल्न सक्ने भूमिकालाई एजेन्डामा राखिएको बताएका थिए। उनको रिहाईका लागि यसअघि प्रधानमन्त्री प्रचण्ड र तत्कालीन परराष्ट्र मन्त्री एनपी साउदले पटक पटक प्रयास गरेका थिए। गत मङ्सिरको पहिलो हप्ता नेपाल भ्रमणमा आएका कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखैरीसँगको भेटघाटमा पनि प्रधानमन्त्री प्रचण्ड र परराष्ट्र मन्त्री साउदले यसबारे बोलेका थिए। कतारका विदेश राज्यमन्त्री मुखैरीले सकारात्मक प्रतिक्रिया दिए पनि परिणाम भने आउन सकेन। गत मङ्सिरमा तत्कालीन परराष्ट्र मन्त्री साउद कतार भ्रमण जाँदा पनि त्यहाँका प्रधानमन्त्री Sheikh Mohammed bin Abdul Rahman Al कतारका विदेश राज्यमन्त्री मुखैरीले थानीसँग विपिनको रिहाईको विषयमा कुरा गरेका थिए। कतारी प्रधानमन्त्री थानीले सक्दो पहल गर्ने आश्वासन दिएका थिए। कतारका अमीर राजा Sheikh Tamim bin Hamad Al Thani Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका थिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले कतारका राजा विमानस्थलमा अवतरण भएको र उनलाई त्यही सेनाको सलामीसहित सम्मान पनि गरिएको बताएका थिए। कतारी राजालाई स्वागत गर्न राष्ट्रपति रामचन्द्र पौडेल विमानस्थल पुगेका थिए। बङ्गलादेशको भ्रमणमा रहेका अमीर त्यहाँको कार्यक्रम सकेर नेपाल आएका हुन्।
सुस्त सुस्त सुस्त। हुन्छ। होइन, सिधै जाम।